अहिले हामी छौँ हाम्रो बेतना सिमसारमा। बेतना सिमसारको गेट हो यो। अब हामी यहाँभित्र प्रवेश गर्नेछौँ। नमस्ते दर्शकवृन्द, अहिले म बेतना सिमसार क्षेत्रमा आइपुगेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ बेतना सिमसारको यो बोटिङ पार्क रहेको छ। त्यसपछि यो हामी भित्र प्रवेश गरिरहेका छौँ। सायद यो पूर्वमा एउटा रमणीय स्थल पनि छ, जहाँ हामी परिवारसहित घुम्न आउन सक्छौँ। यसले बेतना वेटल्यान्ड लेखेको छ यहाँ। यहाँ माछा पनि पालिएको छ। विभिन्न किसिमको माछाहरू। माछाहरू देखिरहनुपर्छ तपाईँले। यहाँ माछा पालन पनि हुन्छ। परिवारको लागि चाहिँ एकदम ठिक रहेको छ। फ्यामिलीसँग घुम्न आउँदै हुन्छ भने बेतना सिमसार तपाईँको लागि बेस्ट हुनसक्छ। चारैतिर जङ्गल अनि बिचमा रहेको यो पार्क र यो खोलाले जमेको पानीले एकदम राम्रो देखिएको छ। सायद पूर्वमा बस्ने मान्छेहरूले बेतना सिमसार कसरी छुटाउनु भएको छ मलाई लाग्दैन होइन। यहाँदेखि भित्र पनि जाने ठाउँहरू रहेको छ। यता पनि भित्रबाट यताबाट पनि छ पार्कहरू, बस्ने ठाउँहरू जोडीहरूको लागि विशेष गरी बनाइएको छ यहाँ। त्यहाँ पार्कहरू छ भित्र, उता जाने पार्कहरू पनि छ। यो स्पेसली फ्यामिली मात्र नभएर जोडीहरूलाई पनि, प्रेम गर्ने जोडीहरूको लागि पनि यो राम्रो रहेको छ यो पार्क। आजलाई हाम्रो बेतना सिमसारको छोटो भ्लग यति नै म अन्त गर्न चाहन्छु। आशा छ तपाईँलाई मन पऱ्यो होला। फेरि फेरि अर्को यस्तो भिडियो लिएर आउनेछु। त्यसरी नै नयाँ नयाँ ठाउँहरूको बारेमा जानकारी गराउनेछु। तबसम्मलाई have nice day, good bye सबैजनालाई।